नमस्कार। अनि यहाँहरू समक्ष हामी कुराकानीको साथसाथै विभिन्न गीत सङ्गीतहरूको साथमा र तपाईँका रोजाइ र तपाईँका समर्पणको साथमा, तपाईँका डेडिकेसनको साथमा हामी कार्यक्रम अवधिभरमै तपाईँले फेसबुक लाइभमा हामीसँग जोडिनको लागि लुम्बिनी टिभी आज लेखेको छ, तपाईँ त्यहाँ जानुहोस् र सँगसँगै हामीलाई हेर्न सक्नुहुनेछ र सम्पूर्ण साथीहरूलाई सम्झिन समर्पण गर्नको लागि गर्नेछौँ र तपाईँको हामी साथ लिनेछौँ। करिब करिब हामी अबको 11 बजीसम्म हामी तपाईँसँग सहयात्रा गर्नेछौँ। लुम्बिनी सामुदायिक टेलिभिजन तपाईँ हेरिरहनु भएको छ। अनि सेयर गर्नुहुनेछ र साथीहरूसँग ग्रुपहरूमा सेयर गर्नुभयो भने र धेरै साथीहरूले हेर्नुहुनेछ अनि हाम्रो सहयात्रा पनि हुनेछ। यो जानकारी यहाँलाई गराउन चाहन्छु र यदि तपाईँ प्रत्यक्ष रूपमा जोडिनको लागि 071 419 253 को बाटो पनि हामी खुल्ला गरेका छौँ र कार्यक्रम लोकभाका रूपमा सम्झिनको लागि तपाईँले फेसबुक लाइभमा कमेन्ट गर्नुहोला र साथीहरूलाई सबैलाई सम्झिनुहोला भन्न चाहन्छु। र मलाई लाग्छ यहाँहरू जहाँ के हुनुहुन्छ जे होस् खुसी हुनुहुन्छ होला। तर एउटा कुरा जटिल समस्या भइरहेको छ नेपालदेखि प्रत्येक विश्वमै, तर अझै हाम्रो देशमा र छिमेकी राष्ट्रहरूमा पनि हामी विभिन्न समाचार हेर्दा भोग लिएर अगाडि बढ्न जरुरी छ। अब धेरैजना मैले कहीँ साथीहरूसँग कुराकानी गर्दा पनि, फेसबुकहरूमा कुराकानी गर्दा पनि धेरै साथीहरू अब धारो दिँदैन, यस्तो समस्याहरू धेरै ठाउँमा देखिरहेको छ। त्यसैले यसलाई अलिकति व्यवस्थित गर्नको लागि सरकारले, स्थानीय सरकार पनि सरकारले राम्रोसँग हेर्नेछ, हामी यही आशा गर्छौँ होइन, अरू त के गर्न सक्छौँ र यही आशा गर्छौँ। र तपाईँ कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँ पनि लाइभलाई सेयर गर्नुहोला, साथीहरूलाई पुर्याउनुहोला र काहीँ ठाउँमा लाइनले साथ दिएसम्म, नेटले साथ दिएसम्म यहाँहरूले माया गरिरहनु भएको छ। हाम्रो नेट अहिले चाहिँ अलिकति नचल्ने अवस्था भइरहेछ होइन, प्रेम किन अड्किरहेछ लेख्नुहुन्छ दर्शन हजुर आज पनि आएको है लोक भाका हेर्न अनि सुन्नलाई गुरुङ भाइ भन्नुहुन्छ। Thank you so much, यहाँलाई धन्यवाद छ। कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँप्रति पनि धेरै सम्मान व्यक्त गर्न चाहन्छु म। कार्यक्रम लोक भाका मार्फत यहाँले हामीलाई साथ दिनुभएको छ। त्यसै गरी हाम्रो डाबा डी शेर्पा, हाई नमस्ते, म युएसए मेरील्यान्ड भने सम्पूर्ण ग्रुपहरूमा सेयर गर्नुहोला। यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छौँ, जसले सेयर गर्नुहुनेछ यहाँहरूप्रति नमन छ, जसले हेर्नुहुनेछ यहाँहरूप्रति पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ। हामी तपाईँको साथ, तपाईँको समीपको लागि हामी जोडिरहेका छौँ। र मगर्नी काली झोले दाई, म पनि हेर्दैछु इन्डिया महाराष्ट्र पुणेबाट, घर मेरो पाल्पा सिलुवा हो भन्नुभएको छ। पाल्पा सिलुवा भनेपछि यहाँ नजिकै पर्यो होइन, पाल्पा जिल्ला सिलुवा। र यहाँ खुसी लाग्यो यहाँले हामीलाई हेर्नुभएकोमा, यहाँप्रति पनि धेरै सम्मान। संसारभरि हेर्न सक्नुहुनेछ भने केबल मार्फत धेरैजना साथीले टिभीमा पनि हेर्दै हुनुहुन्छ होला। र त्यसै गरी अनुराग विवासजी लेख्नुहुन्छ, हेलो दर्शन नमस्ते भन्नुभएको छ। नमस्ते छ हजुरलाई पनि, आराम हुनुहुन्छ होला होइन, के छ खबर? अनि अनुरागजी कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? जे होस् सुखी खुसी हुने प्रयास गर्नुहोला र यहाँहरूले यहाँहरूको साथ यहाँहरूको समीप रहिरहेको छ, यो अपेक्षा हामी व्यक्त गर्न चाहन्छौँ। कार्यक्रम लोकभाका तपाईँ हेरिरहनु भएको छ भने लुम्बिनी सामुदायिक टेलिभिजन तपाईँ समक्ष छ। र अहिलेको लागि पनि एउटा गीत राखौँ के अरे प्रेम।
हजुर हजुर।
माधवजी के छ खबर?
खबर के हुने र सर, व्यापार स्यापार हरायो, टिभी हेर्दै बस्दै अब दिनदिनै भेट हुन लाग्यो तपाईँ हामी त।
टिभी हेर्दै बस्दै दिनदिनै भेट्न लाग्यो, केही छैन होइन। अब अलिकति के छ, अब समस्या बरु बिस्तारै जटिल हुँदै होला, अलिकति सबैतिर समस्याहरू पर्दैछ।
हजुर हजुर
के छ समस्या हजुरतिर? धेरै समस्याहरू पर्दैछ, के छ माधवजी?
हजुर। अब समस्या त सर त्यो त अहिलेसम्म त यताउति ठिकै ठिकै चलिएछ, अब लामो समयसम्म त्यस्तो भयो भने त तपाईँले भने जस्तै पनि हुन जाने भयो।
त्यही त, अब त्यही त गाह्रो भयो होइन। त्यसरी अब आफ्नो अलिकति ख्याल गर्नुहोला। अब अलिअलि नेपालीको बानी हो, हामीले एकले अर्कालाई सहयोग गर्ने बानी हुन्छ होइन, हामी सहयोग त गर्छौँ नै, फेरि अब आफैलाई नपुगिकन कसले पो सहयोग गर्ला र होइन।
हजुर।
अनि खुसी लाग्यो यहाँले फोन गर्नुभएकोमा, यहाँप्रति सम्मान छ। हामी माधव पाण्डे अत्यन्तै राम्रो पनि गीत गाउनुहुन्छ, एउटा गीत हामी सुन्छौँ माधवजीको होइन? हो,
हजुर
एउटा गीत सुनौ माधवजी।
हो र।
एउटा गीत सुनौ जुन भए पनि।
ए आजकल हाम्रो के बस्यो बानी, पढाइतिर झ्यापै मन नजाने, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जोदाउने, चित्त बुझाउने, के बस्यो बानी, पढाइतिर झ्यापै मन नजाने, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जोदाउने, चित्त बुझाउने, आजकल हाम्रो के बस्यो बानी, पढाइतिर झ्यापै मन नजाने, सरले उता पढाउने, हामीले आँखा जोदाउने, चित्त बुझाउने।
त नि क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने, यस्तै गर्नुभयो कि तपाईँ पनि स्कुल पढ्ने बेलामा?
होइन सर, खासै त गरिएन त्यस्तो त, कैयौँ भयो जस्तो लाग्छ कि।
ए कैयौँ भयो जस्तो। तपाईँ पनि पढ्ने बेलामा आँखा झिम्काउनु भयो कि झिम्काउनु भएन?
हाम्रो पालामा त सर अलि त्यस्तो थिएन के अरे, अलि लजाइन्थ्यो, डराइन्थ्यो।
लजाइन्थ्यो, डराइन्थ्यो, तर अहिले चाहिँ छ होइन त?
हजुर हजुर,
अनि तपाईँले बिहा गर्ने बेला मागेर गर्नुभयो कि भागेर गर्नुभयो?
मैले मागेरै गरेको सर।
ए कि कतै लभ परेको थियो त्यो त दिएन नि, फेरि माग्न जानुभयो?
कोही इष्टमित्र राखेर माग्न गयो, तर सानो सानोमा त दोहोरी खेल्न गाउँमा वल्लो गाउँ पल्लो गाउँ त बहुत हिँडियो सर, तर त्यस्तो लपसप गरिएन कसै।
पहाड घर कता हो तपाईँको?
मेरो स्याङ्जा हो सर,
स्याङ्जा कुन ठाउँ?
गलेङ हो, गलेङ।
गलेङ। खुसी लाग्यो यहाँलाई हामीलाई सम्पर्कमा आउनुभयो, खुसी लाग्यो।
पिर लाग्यो दिलभित्र भन्ने सानो एल्बम निकालेको छु। अब पहिलो गीत हो, नराम्रो पनि हुनसक्छ, मिलेसम्म लगाइदिनु होला सर, मेरो साथीहरूले पनि हेरिदिनुहुन्छ।
अवश्य पनि हामी हस् हस् धन्यवाद, नमस्कार।
यही भन्दै छुट्टिन्छौँ सर अहिले।
यति बेला हाम्रो माधव पाण्डेजी हुनुहुन्थ्यो, फोन सम्पर्कमा आउनु भएको थियो। सुरुको प्रयास एउटा गीत निकालेको थिएँ, त्यसलाई पनि यसो बजाइदिनु होला भन्ने कुरा गर्नुभएको छ। अवश्य पनि हामी साथ दिनेछौँ। र त्यसै गरी हाम्रो अनुराग विवासी, म साउदीदेखि हेर्दैछु, आज मेरो वाइफ पवित्रा को बर्थडे परेको हुँदा ह्याप्पी बर्थडे भन्न चाहन्छु, मेरो फ्यामिली फ्रेन्ड्स सबैलाई सम्झन चाहन्छु भन्नुभएको छ हाम्रो अनुराग विवासीलाई। धन्यवाद छ तपाईँको श्रीमतीलाई हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना छ। बुद्धिराम पन्थी नमस्कार, दिपु सर आरामै हुनुहुन्छ, के छ बुटुलतिरको खबर? म दुबईबाट बुद्धिराम पन्थी, घर अर्घाखाँची मालरानी गाउँपालिका। सम्झन पर्दा सर्वप्रथम तपाईँलाई अर्घाखाँचीमा रहने सम्पूर्ण घर परिवार आमालाई सम्पूर्ण फेसबुक साथीहरूलाई सम्झन चाहन्छु भन्नुभएको छ। खुसी लाग्यो बुद्धिराम पन्थीजी, हामीलाई साथ दिनुभएको, माया गर्नुभएकोमा। त्यसै गरी प्रकाश नेउपाने मिठो गीत सुनाउनु बजाउनु पर्यो सर भन्नुभएको छ प्रकाश नेउपानेजीले, thank you so much. त्यसै गरी हाम्रो एसकेजीले सेयर गर्नुभएको छ, SKG thank you so much है। अजय लामा लेख्नुहुन्छ लस्सो फफुल्ला नमस्कार दाजु, मिठो सम्झना भन्नुभएको छ, thank you so much लस्सो फफुल्ला हजुरलाई पनि। त्यसै गरी डोटेली एसके नमस्कार, पन्जाबदेखि हेर्दैछु भन्नुभएको छ, thank you so much SKG, यहाँलाई सम्मान व्यक्त गर्न चाहन्छौँ सेयर गर्नुभएकोमा पनि। त्यसै गरी रेभिड जेबी मगर लेख्नुहुन्छ मिस you दाई भन्नुभएको छ, thank you so much. त्यसै गरी हाम्रो सिलु भट्टराईजीले हेर्दै हुनुहुन्छ, लोकप्रिय गायिका, अत्यन्तै राम्रो गायिका, ल पुरानो गीत सुनम त भन्नुभएको छ, हामी बजाउनेछौँ पुरानो गीत पनि। Silu Bhattarai thank you so much. त्यसै गरी हाम्रो लेख्नु भएको छ एकल ज्ञानु छेत्री, छल्किएर नसकिने नयनको ताल जस्तै लाग्छ, गजल लेख्नु भएको छ उहाँले है। छल्किएर नसकिने नयन ताल जस्तै लाग्छ, चाहनाको सामु समय पर्खाल जस्तै लाग्छ, मनमा बसी आफ्नैले छुरा चलाए गएदेखि, मनमा बसी आफ्नैले छुरा चलाइ गएदेखि प्रेमीले बोली त फसाउने चाल जस्तो लाग्छ, ती वर्षौं पुराना यादहरूको घचघचाइरहँदा चोट खेपेको मनले आजकाल जस्तै लाग्छ, एउटै घटनामा अनेक शीर्षक देख्दा मलाई खास अपराधी त यहाँ सञ्जाल जस्तै लाग्छ, सधैँ लर्खराउँदा प्रगतिको पथ चुम्न पाइला इजार बिनाको जिन्दगी सुरुवाल जस्तै लाग्छ, छल्किर नसकिने नयन ताल जस्तै लाग्छ, चाहनाको सामु समय पर्खाल जस्तै लाग्छ। गजल ज्ञानु एकल ज्ञानु छेत्री गजल लेख्नु भएको छ, thank you so much, अत्यन्तै राम्रो। अन्तिमको यो हरफ चाहिँ साह्रै मन पर्यो मलाई, सधैँ लर्खराउँदा प्रगतिको पथ चुम्न पाइला इजार बिनाको जिन्दगी सुरुवाल जस्तै लाग्छ। अत्यन्तै यो एकदमै खतरनाक शब्द लेख्नु भएको छ। गजल थोरै मैले पनि कोर्थेँ, पहिला रेडियोमा कार्यक्रम चलाउँदा गजल भावना मुक्त गरौँ मैले आफै कोर्थेँ र एकदमै यो चाहिँ शेर तपाईँको अत्यन्तै मन पर्यो मलाई, खुसी लाग्यो। त्यसै गरी रामबहादुर घरती नमस्कार दादा, म रामबहादुर जीएम प्युठानको खबाङदेखि हाल भने साउदीदेखि हेर्दैछु। ओहो खबाङको मित्र, के छ खबर, आराम हुनुहुन्छ नि होइन? र हामीसँग जोडिन पर्यो, खुसी लाग्यो रामबहादुर घरतीजी। यहाँ त पुरानो गायक पनि जस्तो लाग्छ मलाई त है, रामबहादुर घरती हेर्नुहोस् नाम। त्यसैले त्यसै गरी रमेश बुढाथोकी मगर हाई भाइ सन्चै हुनुहुन्छ, म कालिकानगरबाट हेर्दैछु भन्नुभएको छ, thank you. त्यसै गरी शम्भु खाँड ठकुरी हेलो मलेसियाबाट हेर्दैछु, thank you so much. त्यसै गरी दिपेश मगर हेलो नमस्ते दाजु, म साउदीदेखि हेर्दैछु भन्नुभएको छ, thank you so much साउदीबाट हेर्नुभएकोमा। त्यसै गरी रमेश बुढाथोकी मगर पहिला मेरो घर आठ के भन्नुभयो आरामै हुनुहुन्छ भन्नुभएको छ, thank you so much, यहाँलाई पनि सम्मान छ। टेके लामगाडे राजा फेरि पनि ह्याप्पी बर्थडे टु you भन्नुभएको छ, thank you so much. सम्पर्कमा कोही साथी आउनु भएको छ, कहाँबाट को हुनुहुन्छ उहाँसँग कुराकानी गरौँ। हेलो
बाबु नमस्ते।
हजुर नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै बाबु, हजुर सन्चै हुनुहुन्छ? चिया नास्ता खाना हो?
हजुर ठिकै छ। हजुर हजुर खाइसके। अनि तपाईँले खानुभयो?
चिया खाइयो बाबु, नास्ता त खाइन्न, अब भात खाने बेला हुन्छ एकछिनमा।
ए हजुर हजुर। अनि कमला काफ्ले कालीकरणबाट फोन गर्नुभएको छ, भात खानुलाई हुन्छ। भात पकाउनु भयो कि छैन?
पकाउँदैछु बल्ल।
ए पकाउँदै हुनुहुन्छ बल्ल?
हजुर बल्ल पकाउँदैछु, बिहान अबेरा उठिन्छ त्यहाँबाट।
अलिक सन्चो छैन कि क्या हो?
होइन सन्चै छ बाबु, किन
ए अलि निराश भएर बोल्नुभयो कता? ए
दिनदिनै फोन गर्दा सरम लाएर हो।
के हुन्छ त नि फोन गर्दा? होस् यही त हो नि होइन, एउटा हेर्ने आधार, एउटा जिन्दगी भुलाउने आधार पनि हो के अरे होइन?
भर्खर टिभी खोले, गीत दिन्छु दिन्छु भन्न थियो हजुरले।
हजुर हजुर
त्यो त्यहाँबाट माधव सरले फोन गर्न कता डिङ्गनगरबाट,
हजुर हजुर हो
अनि त्यो तिर लायो छातीमा हो कि के गीत गाउन रहेछ, अस्ति सुनाउन थियो।
हजुर हजुर।
अनि अरू नयाँ ताजा सुनाउनु बाबु, बिरामी बढी बढी छन्।
अरू सब ठिक छ हजुर। हजुर एकदमै सब ठिक छ। बरु हजुरले बरु एउटा गीत सुनाउनुहोस् है, यति भए पनि।
म त पुरानो भुल्लो गीत सुनाउन्न।
पुरानो गीत सुन्न पाए त राम्रो हुन्थ्यो कर।
ल ल हुन् त कर, गाउन जाने त गाउन नजाने नि को। नभएपछि त तिम्रै हुनीमा अहिले यस्तै भो अर्को जुनीमा। भयो, यहाँ छोराले गाली गर्छ, सुत्यो छ उसलाई।
धन्यवाद।
अनि त माधव सरलाई धेरै धेरै सम्झिनुहोस्, कमला काफ्ले दिदीले कालिका नगरबाट भनिदिनुहोस्, सुनाइदिनुहोस् है।
अवश्य पनि। हस् हस् हस्, नमस्ते।
हस् बाबु, नमस्ते, बाई बाई।
यति बेला कमला काफ्लेले फोन गर्नुभएको थियो, उहाँसँग हामी कुराकानी गऱ्यौँ र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले माधव सरलाई पनि धेरै सम्झिनु भएको छ र पुरानो मान्छे, पुरानो गीतहरू उहाँले सुनाउनुहुन्छ हामीलाई बेला बेलामा। टेके लामगाडेजीले राजा फेरि पनि ह्याप्पी बर्थडे टु you भन्नुभएको छ, thank you so much. हिजो पनि विस गर्नुभएको थियो, thank you. त्यसै गरी हाम्रो मधु घाँस मगर नमस्ते सर भन्नुहुन्छ, नमस्ते, thank you so much. त्यसै गरी विश्वराज कुँवर हेलो, म अछामबाट हेर्दैछु, अछामी बड्डो, के छ त नि खबर, खाना खानुभयो? त्यसै गरी हाम्रो शेखर बम, म भरतको कोल्हापुरबाट हेर्दैछु दादा भन्नुभएको छ। खुमन बाबु मगर हेलो सर नमस्ते, म मलेसियाबाट हेर्दैछु। बाबु गङ्गा लेख्नुहुन्छ, म हाय दादा नमस्ते, मलेसियाबाट हेर्दैछु भन्नुहुन्छ। लक्ष्मी सोमई लेख्नुहुन्छ, नमस्कार दिपुजी, सन्चै हुनुहुन्छ, thank you so much. हजुर सन्चै छु, आराम हुनुहुन्छ हजुर पनि है। अनि हाय दाजु भन्नुहुन्छ टपेन्द्र साउद मायालु, thank you so much. त्यसै गरी प्रकाश महता हेलो दादा नमस्ते, म बैतडीबाट हेर्दैछु भन्नुभएको छ, thank you. त्यसै गरी सन्ध्या मगर हेर्नुहुन्छ, लेख्नुहुन्छ हजुर नमस्ते, आरामै म पनि हेर्दैछु है भन्नुभएको छ, thank you so much. त्यसै गरी मदन परेली हेलो दाई नमस्ते, म बेङ्गलोरबाट हेर्दैछु भन्नुभएको छ। लोकभाका सञ्चालन गर्नुभएकोमा साह्रै खुसी लाग्यो भाइ, उत्तरोत्तर प्रगतिको कामना भन्नुहुन्छ Ramesh Budhathoki Magar, thank you so much. Shiv Chhetri लेख्नुहुन्छ, दर्शन नमस्कार दाजु, सन्चै आरामै हुनुहुन्छ, म शिव छेत्री बुटोलबाट। चाइनिजले पुलिस कुटिरहेछ, भारतले नेपाल भूमि मिचिरहेछ, सरकार सुत्केरी चाहिँ सुतिरहेछ, होइन के भइरहेछ नेपालमा भन्नुहुन्छ। अवश्य पनि खै के के भइरहेछ है। त्यसै गरी एचबी छेत्री नमस्ते मामाजी, म पनि हेर्दैछु, स्टे सेफ ल, thank you. र सम्पूर्णलाई सम्झिन चाहन्छु भन्नुभएको छ। र अहिलेको लागि भने एउटा गीत, त्यसपछि तपाईँको मेसेज हामी पढ्नेछौँ। अहिलेको लागि गीत।
आँखैमा राख्या थिएँ मायालाई।
गुणस्तरीय सुविधा सम्पन्न शान्त वातावरणमा सञ्चालित अस्पताल ओम कालिका होमियोप्याथिक अस्पतालमा यहाँहरूलाई स्वागत छ। के तपाई यी रोगहरूले गर्दा दिक्क हुनुहुन्छ? जोर्नीहरू दुख्ने, सुन्निने, हात पाखुरा दुख्ने, सिल्का हान्ने, हात माथि उठाउन नमिल्ने, हात खुट्टा पोल्ने, झमझमाउने, पुरानो पक्षघात, मुख बाङ्गिने, बोल्न नसक्ने, साइटिका, कम्मर दुख्ने, नसा च्यापिएको, युरिक एसिड, पुरानो ग्यास्ट्रिक, पेट दुख्ने, पोल्ने, कब्जियत, मुखमा अमिलो पानी आउने, मुख गनाउने, जन्डिस, पायल्स, मृगौलाको पथरी, दम, पुरानो रुगाखोकी, निमोनिया बिग्रिएको, एलर्जी, पुरानो पिनास, नाकभित्र मासु पलाएको, नाकले गन्ध थाहा नपाउने, मृगी, डिप्रेसन, चिन्ता, टाउको दुख्ने, बरबराउने, बेहोसीपन, चुरोट रक्सीको लत, तुलबुल भइरहने, बच्चाले बिस्तारामा पिसाब फेर्ने, डरलाग्दो सपना देख्ने, आत्तिने, झस्किने, झगडालुपन, यौन तथा छाला रोग सम्बन्धी सम्पूर्ण उपचारको लागि आउनुहोस् ओम कालिका होमियोप्याथिक अस्पताल प्राली, बुटवल 13, कालिकानगर, योगी कुटी जाने भित्री बाटोमा। मोबाइल 9857034297, 9847586161 र 9847252130। प्राकृतिक जीवन वैकल्पिक उपचारको साथमा हामी सधैँ तपाईँको सेवामा।
अब संसार डुल्दा डुल्दा थाकियो त्यो सन्चो नभएर। हेर त ओम कालिकामा आएको यस्तो तगडा भयो। जो जय हो जय। ल लिएर हिँड मलाई।
व्रतबन्ध महायज्ञ चौरासी र रुद्री, घरको वास्तु लक्ष्यवर्ती कहिले होला जोर्नी।
कुन पूजाको विधि के छ, के के सामान चाहिन्छ, बुटोलमै सस्तो राम्रो पूजा सामान कहाँ पाइन्छ,
भनिदेऊ न हे प्रभु। राम्रो कुरा सोध्यौ भक्त मनमा पिर्न पार, ट्राफिक चोकमै खोलिसक्यो लुम्बिनी पूजा भण्डार, लुम्बिनी पूजा भण्डार। खुल्यो बटौलीमा मनमा पिर्न पार, लुम्बिनी पूजा भण्डार।
सम्पूर्ण पूजा सामग्री, धार्मिक कपडा, भाँडा, मूर्ति, माला, राशि रत्न, रुद्राक्ष लगायत सम्पूर्ण धार्मिक सामग्रीको होलसेल तथा खुद्रा विक्रेता लुम्बिनी पूजा सामग्री भण्डार, जहाँ तपाईँले ज्योतिष, वास्तु, कर्मकाण्ड लगायत सम्पूर्ण धार्मिक तथा पितृ कार्य सम्बन्धी सबै सेवा पाउनुहुनेछ।
सम्पर्क लुम्बिनी पूजा सामग्री भण्डार, बुटवल 8, ट्राफिक चोक, दुर्गा मन्दिर लाइन।
फोन नम्बर 071 543 401।
Mobile number 9857011911।
शाखा लुम्बिनी पूजा सामग्री भण्डार तथा ज्योतिष सेवा, 4 नम्बर चोक, कपिलवस्तु, तौलिहवा रोड।
लुम्बिनी पूजा भण्डार।
ए नमस्कार। के इन्जिनियर साहब, अब यो ल्याब परीक्षण सेवा बुटोलमा कहाँ छ के छ मलाई थाहा छैन। अब काठमाडौँ पुर्याउनु पर्दा समय धेरै लाग्ने, सास्ती झन्झट चाहिँ भएको है इन्जिनियर साहब।
ल्याब परीक्षण सेवा पहिला जस्तो झन्झटिलो र सस्तीपूर्ण कहाँ छ र ठेकदार साहेब? तपाईँकै सहर बुटोलमा सम्पूर्ण निर्माण सामग्रीहरूको ल्याब परीक्षण सेवा सुचारू भइसकेको छ नि।
ए हो र भने बडा गजबको कुरा सुनाउनु भयो त। बरु यो सेवा कहाँ छ, त्यहाँ के के उपलब्ध? 431। कोरोना भाइरस संक्रमण विरुद्ध लड्न रूपन्देही उद्योग संघको अनुरोध। अहिले कोरोना भाइरसको संक्रमण विश्वभर महामारीको रूपमा फैलिरहेको छ। नेपाल सरकारले कोरोना संक्रमण नफैलियोस् भनी लकडाउन गर्दै कार्यान्वयन गर्न आग्रह गर्दै आएको छ। सरकारले गरेको लकडाउन घोषणालाई पूर्ण रूपमा पालना गरी नेपालमा कोरोना संक्रमण फैलिन नदिनु हामी सबैको कर्तव्य। हात धुने गरौँ। खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख राम्रोसँग छोपौँ। सामाजिक दूरी कायम गरौँ। कसैसँग नजिक जाने र हात मिलाउने नगरौँ। विदेशबाट आएका मानिसको।
उद्योग संघ रूपन्देही।
हेर्दै हुनुहुन्छ, यहाँहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी मलाई क्यामेरामा कुश कार्कीको साथ रहेको छ भने एमसिआरबाट प्रेम थापाको साथ रहेको छ र यहाँहरू समक्ष धेरैजना साथीहरूले मेसेज गरिरहनु भएको छ। त्यसै गरी उहाँहरू सबैलाई हामीले सम्झिरहेका छौँ। जानुका ढकाल लेख्नुहुन्छ, हेलो भाइ, म काठमाडौँबाट हेर्दैछु भन्नुभएको छ। Thank you so much. त्यसै गरी सरस्वती प्राजुले तिवारी लेख्नुहुन्छ, 071 419 253 यो नम्बर हो दिपुजी भन्नुभएको छ। हजुर हो, यही हो नम्बर। र त्यसै गरी गणेश भण्डारी लेख्नुहुन्छ, नमस्कार, म कतारबाट हेर्दैछु भन्नुभएको छ। Thank you so much Ganeshji. त्यसै गरी हाम्रो शालिग गाहा लेख्नुहुन्छ, नमस्कार सर, म पनि मलेसियाबाट हेर्दैछु है भन्नुभएको छ। एकल ज्ञानो छेत्री, कसैको अङ्गालोमा बाँधेर हिँड्नु माया होइन, त्यो त मान्छेभित्रको स्वार्थीपन हो। माया त्यो हो जुन हजारौँ गुणा टाढा भए पनि सधैँ मनमा बाँधिएको हुन्छ भन्नुभएको छ। अवश्य पनि एकल ज्ञानो छेत्रीजी। त्यसै गरी प्रेम प्रसाद गुरागाई लेख्नुहुन्छ, नमस्कार सर, म जापानबाट हेर्दैछु भन्नुभएको छ। Thank you so much. त्यसै गरी प्रगतिनगर सिसनिया हो, म हाल बिरानो मुलुक मलेसियादेखि हेर्दैछु सुन्दैछु, ड्युटी भए पनि ल भन्नुभएको छ। GM Magar, thank you so much यहाँले हेर्नुभएकोमा। र त्यो गीत एउटै दोरी पासो लगाम भयो भन्नुभएको छ उहाँले, तर त्यो अलिक पुरानो भएका हो, सम्भवतः अलिकति डाउनलोड गर्नुपर्छ होला होइन, सम्भव भएसम्म हामी बजाउनेछौँ। त्यसै गरी हेर्दैछु भन्नुहुन्छ। त्यसै गरी प्रेम कुमार गुड मर्निङ दादा भन्नुभएको छ। मनिका सारू मगर लेख्नु भएको छ गुड मर्निङ। त्यसै गरी निशान बोहरा हाय दाजु, म कुवेतबाट हेर्दैछु भन्नुभएको छ। थानमती पौडेल लेख्नुहुन्छ, मान्छेले बनाएको भगवानको मूर्तिमा गाईको दुध चढाउनेमा मनले आँटेको पुग्ने भए छोरालाई आफ्नो दुध खुवाएका आमाहरू वृद्धाश्रम पुग्ने थिएनन् होला भन्नुभएको छ। अत्यन्तै राम्रो सन्देशमूलक कुराहरू लेख्नुहुन्छ थानमती पौडेल ज्यूले। त्यसै गरी दीपक भण्डारी लेख्नुहुन्छ, हेलो सर नमस्ते भन्नुभएको छ। Thank you so much, नमस्ते। सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी प्रेम कुमार इन्डियाबाट हेर्दै हुनुहुन्छ। मनिका सारू नमस्ते हजुर, भवानीपुरबाट हेर्दैछु भन्नुभएको छ। Thank you so much. Deepak Lama Darshan दादा भन्नुहुन्छ, दर्शन नमस्ते। ह्यान्डसम गुरुङ लेख्नुहुन्छ, नमस्कार दाजु सन्चै हुनुहुन्छ, म प्युठान फोप्लीबाट हामी बजाउँला के छ कुश। त्यसै गरी हाम्रो कबिर पुन मगर लेख्नुहुन्छ, हेर्दैछु दादा हाल चेन्नईबाट भन्नुभएको छ। Thank you so much. लोकपाराखी जीवन चामलिङ राई लेख्नुहुन्छ, लोक अभिवादन नमस्कार, म जीवन चामलिङ राई खोटाङ व्यक्त गर्न चाहन्छु भन्नुभएको छ। त्यसै गरी प्युठानी माहिलो बाबु लेख्नुहुन्छ, हेलो हाय दाजु आरामै हुनुहुन्छ त? उमेश रसाइली लेख्नुहुन्छ, गुड मर्निङ दादा सन्चै आरामै हुनुहुन्छ। मुकेश राकेश मगर हेलो सर दर्शन नमस्ते, म हाल दोहा कतारबाट हेर्दैछु भन्नुभएको छ।
नमस्ते, गुड मर्निङ दादा, आरामै हुनुहुन्छ दादा? म इन्डियाको नोएडादेखि हेर्दैछु, मेरो नेपाल घर चाहिँ मुसिकोट गुल्मी हो। मैले यो प्रोग्राम दोस्रो पटक हेर्दैछु, राम्रो छ प्रोग्राम भन्नुभएको छ। Thank you so much Gulmi मुसिकोटको मित्र अहिले हुनुहुन्छ इन्डिया। पवित्रा मुस्कान मित्र शर्मा पौडेल, हेलो सर नमस्ते, किन काटेर आइरहेको छ भन्नुभएको छ। खै यो नेटको प्रब्लमले गर्दा होला, यो खास गरी नेट कहिले समस्या के छ, अब यही त हो नि है, अलिकति अब 4G सेवा एकदमै 3G सेवा राम्रो भइदिया भए राम्रो नेट चाहन्छु गगन कार्कीजीलाई पनि। र यो धेरै सम्मान छ। र एउटा प्रेम के छ, एउटा गीत राखौँ होइन, त्यसपछि चाहिँ मेसेज पनि हामी यो अलिकति अड्किरहेको छ, के छ एउटा गीत राखौँ, एउटा गीत राख्छौँ है प्लिज, त्यसपछि हामी तपाईँहरू समक्ष फेरि बोल्नेछौँ। अहिलेको लागि एउटा गीत।
यो गीत राखेका छौँ, मेरो आफ्नै गीत, र त्यसैले पनि यहाँहरूलाई अवश्य पनि यो गीत आफ्नै गीत राखेको यहाँ रोजाइमा आएको थियो र त्यसैले साथीहरूले रोज्नु भएको छ। आज नेट अलिकति स्लो छ, नेटमा किस्ता किस्तामा आवाज आएको, नेट साह्रै स्लो रहेछ भन्नुभएको छ, एकदमै स्लो सायद भएर होला, सरी यसको लागि क्षमा चाहन्छु। भोलिका दिनमा अलिक फास्ट गराउने कोसिस हामी गर्छौँ। लोकपाठक जीवन चामलिङ राई सर हजुरको आवाज त किस्ता किस्तामा आएको छ भन्नुभएको छ, thank you. तर के गर्ने खै अब हजुरलाई thank you भन्दा अरू के भन्न सक्छु मैले होइन, एकदमै यो नेट स्लो भएर सरी क्षमा चाहन्छु। त्यसै गरी सम्राट दीपक लेख्नुहुन्छ, हाय दाजु के छ, आराम हुनुहुन्छ? हाम्रो आसाराम याक्खा हेलो दाई सेवारो झोर्लेमा आसाराम याक्खा हाजिर भए मलेसियाबाट, मेरो घर धनकुटाको महालक्ष्मी नगरपालिका 2 मारेक कटहरे हो। सम्पूर्ण साथीहरू मिठो सम्झना साथै बढ्दै गरेको कोरोनाबाट स्टे सेफ स्टे होम सबैलाई सम्झन चाहन्छु भन्नुभएको छ। Thank you so much. आज अत्यन्तै नेट स्लो भएको कारणले गर्दाखेरि यो खास नेटमा कुराकानी राम्रोसँग हुन पाएन भने समयले नेटवर्क काटिसकेको छ, त्यसैले यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु एउटा गीत छोड्दै। हवस् त नमस्ते, शुभ दिन।
जिउँदै मेरो प्राण लाने मायालाई, मायालाई भुल्नै सक्दिन जुनी जुनी भर जिउँदै मेरो मायालाई।
संसार घाती छ। भुल्नै सक्दिन जुनी जुनी भर जिउँदै मेरो प्राण। कोमल मुटु जलाई जाने मायालाई भुल्नै सक्दिन जुनी जुनी भर जिउँदै मेरो प्राण लाने मायालाई भुल्नै सक्दिन जुनी जुनी भर जिउँदै मेरो प्राण लाने मायालाई।
I love you Pushkar.
Thank you.
अब हामी बिहे गरौँ न।
बिहे सम्भव छैन।
किन?
माया, तिमीलाई के थाहा छ र म कति ठुलो रोगसँग लडिरहेछु।
सक्दिन जुनी जुनी भर जिउँदै मेरो प्राण लाने मायालाई भुल्नै सक्दिन।